चाइनामा चाहिँ म खाना खाने भनेको चाहिँ अब यही हलाल रेस्टुरेन्टमै हो होइन, सिन्ज्यानीमा, किनभने यो टेस्ट चाहिँ अलि हामीसँग नेपालीहरूसँग मिल्दोजुल्दो हुन्छ। अनि यहाँ मैले खानेकुरा पाउने भनेको चाहिँ अब एउटै हो यो, कि त अन्डा र राइस खानु पर्यो कि त चिकन र राइस खानु पर्यो। अहिले चाहिँ अब यहाँ चिकन र राइस खाएर चाहिँ अब आजको दिनको सुरुवात गर्दैछु। अब त दिन त के भन्नु, आज अब दिउँसो भइसक्यो, तर केटाहरू चाहिँ अब आजभोलि के हुन्छ भने छुट्टीमा दिनभरि सुत्ने हुन्छ। अनि खाना चाहिँ अब त्यस्तै भयो रुममा, अब बाहिरै खाएर अब निस्किन लाग्यो।
30, that's all I need? That's $10. $4.4. What's that make you?
मिठो छ।
50 pieces. Oh, that's perfect. Can I have your business card? This looks like a solar cell.
बल्ल दामी एनर्जी आयो यार। म त सुतेर उठेको थिएँ होइन अहिले, अनि केटाहरू सुतिरहेको थिएँ। आजभोलि अब यस्तै छ, यहाँ छुट्टी चलिरहेछ नि त। अनि अहिले यहाँ चाहिँ मुस्लिम रेस्टुरेन्टमा आएर चिराउ मिफान खाएँ होइन, चिकन र राइस खाएँ, अनि बल्ल एनर्जी आयो। अब चाहिँ कहाँ जाने अब हेरौँ है त। मलाई चाहिँ अब हलाल रेस्टुरेन्टमै भन्दा पनि अब यहीँ पाउँछ कि हाम्रो स्वाद जस्तो खाना होइन, अनि त्यही भएर यहीँ आउँछु जहिले। अब जाउँ अब अगाडितिर। नेपालको बारेमा विदेशीहरूले नराम्रो भने त मैले सुनेको छैन होइन, तर नेपालको बारेमा नराम्रो भन्ने नेपालीहरू नै छ क्या कतिजना। मेरैमा आएर कमेन्ट हान्छ। अब म चाहिँ यो सिटीमा घुम्दै गर्दाखेरि होइन, यो चाहिँ अब त्यस्तो फेमस सिटी होइन, म चाहिँ अलि यहाँ भित्रतिर नै छु, तर यहाँ एभ्री पर्सनलाई सोध्छु क्या, तपाईँले नेपालको बारेमा तपाईँलाई के थाहा छ, तपाईँलाई थाहा छ कि छैन भनेर म सोध्छु। अनि धेरैजनाले मेरोमा आएर कमेन्ट के हान्छ कि नेपाली भन्ने बित्तिकै सबैले भिखारी भन्छ, यस्तो यस्तो भन्छ क्या। त्यो भिखारी भन्ने कस्तोलाई हो भने तँ जस्तो खातेहरूलाई हो कि, जसले यस्तो कमेन्ट हान्छ नि उनीहरूलाई हो क्या। राम्रो नराम्रो मान्छे त सबै देशमा हुन्छ, तर देशको बेइज्जती गराउने अब भिखारी नै भन्ने अरूले कस्तो मान्छेलाई हो भने, जस्तै कोही विदेशी नेपालमा आउँछ भने अनि कोही कोही चाहिँ हुन्छ नि नेपालीहरू, अब यसलाई कसरी चुस्न सके हुन्थ्यो, कसरी अब त्यो विदेशीको पैसा खान सके हुन्थ्यो भन्ने टाइपको हुन्छ नि। अनि अरू देशमा गए पनि अरू देशको मान्छेले मलाई अब खाना खुवाइदिए हुन्थ्यो, जुस खुवाइदिए हुन्थ्यो, त्यस्तो टाइपको मान्छेहरू हुन्छ नि। अनि सोसल मिडियामा आएर तपाईँको यत्तिकै अरूलाई गाली गर्ने, कमेन्टमा गाली गर्ने, त्यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ देशको पनि बेइज्जती हुन्छ र त्यस्तो मान्छेलाई चाहिँ नेपाल सरकारले पनि रोक्नुपर्छ भन्छु म चाहिँ। अब जस्तो अहिले चाइनामा चाहिँ अब केही बोल्नको लागि, जस्तै तपाईँले हेल्थको बारेमा कसैलाई केही सल्लाह दिनुहुन्छ अथवा फिटनेस इन्फ्लुएन्सर हुन्छ नि, त्यस्तोको लागि चाहिँ अब डिग्री भएको मान्छेले मात्रै त्यो कुराहरू बोल्न पाउने जुन नियम बनाएको छ, नेपालमा पनि त्यस्तो नियम नल्याउन्जेलसम्म चाहिँ नेपालको विकास हुनेवाला पनि छैन र इज्जत बढ्नेवाला पनि छैन। अनि मलाई सबैले धेरैजनाले सोध्ने क्वेसन अर्को चाहिँ के छ भने होइन, चाइनिज केटासँग बिहे गर्न कतिको सजिलो छ, चाइनिज केटीसँग बिहे गर्न कतिको सजिलो छ, यस्तो कुराहरू सोध्नुहुन्छ होइन। अब चाइनिज केटासँग चाहिँ बिहे गर्न एकदमै सजिलो छ। मैले तपाईँलाई हिजोको भ्लगमा पनि भने, अब यहाँको केटाहरूले चाहिँ बिहे गर्नलाई चाहिँ केटीहरू पक्षलाई चाहिँ पैसा दिनुपर्ने, अब त्यो डाउरीहरू दिनुपर्ने, अनि धेरै नै पैसा कमाउनु पर्छ क्या। अनि बाहिरको केटी त यिनीहरूले इजिली बिहे गर्छ होइन। अनि केटीहरू पनि त्यस्तै हो, पाउँछ नपाउने होइन। अब जस्तै म सिटीमा छु भने अब यही सिटीको केटीहरू नपाउला होइन। अब यहाँ चाहिँ धेरै जस्तै यहाँ पनि त गाउँहरू हुन्छ नि त, गाउँबाट आएको केटीहरू त्यस्तो पाउँछ, त्यस्तो गाह्रो चाहिँ छैन, त्यस्तै हो होइन। अब यहाँ चाहिँ अहिले बजिरहेछ बेलुकाको 6, 6:30 बजिरहेछ। गर्मी हेर्नु न आज पिक लेभलमा छ। अब यो सिटी पनि मैले त घुमेर पुरै सिद्ध्याइसकेँ होइन। अब मेरो साथी रिकी चाहिँ अब कार किन्न गएको छ आज, नयाँ कार होइन। अनि भोलि पर्सि चाहिँ अब दामी सिटीमा जानेवाला छु गाइज होइन, भ्लग हेर्दै गर्नु होला। यस्तै छ। मोस्ट अफ टाइम त मैले आफूले आफूलाई एनर्जेटिक फिल नै गरेर हुन्छु होइन, तर आज चाहिँ खाना खाएपछि के भयो के भयो, म चाहिँ कस्तो हुन्छ नि अल्छी लाए लाए जस्तो भइरहेको क्या। अनि आज त्यस्तो विशेष कुरा पनि केही छैन हेर्नु होइन। अब यत्तिकै हिँडिरह, यो सिटी पनि हिँड्दा हिँड्दै यो सिद्धिसक्यो होइन। यहाँको सबै म्याक्सिमम् ठाउँमा त हामी गइसक्यो कुना कुनामा। अनि मेरो साथी पनि आज बाहिर गएको छ, किन त म चाइनिज साथीसँग घुम्थेँ होइन, ऊ पनि कार किन्न गएको छ। Love me like you do, na na, love me like।
ये तो कॉलोनी है, इसके अंदर क्या है?
जाएगा? हाँ?
ये तो कॉलोनी है।
कॉलोनी के अंदर ही जाएंगे।
हेर्नु यहाँ पनि यस्तो अब ठेलाहरू हुन्छ, तर हाम्रोमा चाहिँ पानीपुरीहरू त्यस्तो पाउँछ। यहाँ चाहिँ अब यिनीहरूले चाउमिन बेच्छ, चाउमिन, तर त्यसमा नुन र त्यो पिरो मात्रै हालेर अरू केही पनि हाल्दैन यिनीहरूले। अनि भएभरको तेलै तेल हाल्छ, पुरै तेल। अस्ति खाएको थिएँ मैले यहाँको, यहीँनिर थियो राति ठेला, झन्डै भोमिट आएन मलाई। अनि यो सिटीको यो सबैभन्दा ठुलो होटल। आज विशेष कुरा देखाउँछु भन्दैछ होइन। अब यहाँ के छ विशेष कुरा हेरौँ है त, let's go. यहाँ चाहिँ लास्टै सस्तो लाग्यो यार मलाई त। यो के आम है? ये लेमन,
लेमन, हाँ हाँ।
लेमन तो 5 का है, ये तिनवटाको चाहिँ 5 RMB, 100 रुपियाँको तिनवटा। तर यो सुन्तला चाहिँ 1 जिनको यो चाहिँ 4 3 रुपियाँ, 3.5 रुपियाँमा ये लेते हैं ये। अनि केरा पनि हेर्नु न, यी केरा पनि 1.98 मा आधी केजी। यो 6 रुपियाँको 1 2 3 4 5 6, ठिकै हो यार यो रेट। तर हाम्रो उता चाहिँ महँगो छ। अनि यहाँ हेर, यो चाहिँ छ सस्तो, 3.28 मा 1 जिन। ल यहाँ त मोमोहरू पनि रहेछ, तर यो त भित्र भात हाले जस्तो मोमो छ, 6 रुपियाँमा रे। अनि यस्तो पातहरू के के हो यो 7.17 को यो पाउज है, पाउज।
और वो 7 वाला 7.17।
जुस लेते हैं जुस। यहाँ चाहिँ कटहर हेर्नु, कटहर 15 रुपियाँ,
खा सकते हैं, इधर से खा सकते हैं।
16। नो ब्रो नो। यो भोगटेको भित्रको हेर्नु, यो भोगटे, ये 6 का है, 6 का 9 का।
देख भाई कितना सस्ता है, और तू उधर से मिलते हैं कितना लिया?
ए भाइ यहाँ चाहिँ एभ्रिथिङहरू रहेछ कि, जस्तै यस्तो नट्सहरू भयो होइन, यो मुमफलीहरू भयो, अरू ठाउँमा भन्दा। अनि यस्तो के अरे यो चक्लेटहरू भयो, अरू ठाउँमा भन्दा चाहिँ यहाँ सस्तो रहेछ। एउटै मार्टमा एभ्रिथिङ। यहाँ गनगठाहरू पनि रहेछ, यसलाई के भन्छ। अनि यहाँ माछाहरू, लाइभ फिस, यो के हो, झिङ्गे माछा। अनि यहाँ भ्यागुत्ता, ए इसका मिट खाएगा, इसका मिट पनि रहेछ क्या यहाँ चाहिँ माछाहरू होइन। अनि यहाँ अक्टोपसहरू। ये क्या है भाइ? अब यहाँ हेर्छु, यहाँ चाहिँ सर्प, सर्प। ये क्या है? ये पत्थर, ये त पत्थर है। यो ढुङ्गा काटेर एउटा मोती निकाल्नेदेखि। चल इधर में सांप का मीट तो नहीं है भाइ? सांप, लसुन। यताको यो लोकल तरकारी मार्केट हो होइन। यहाँ हेर्नु यसरी बेच्छ यहाँ पनि तरकारीहरू। यो पिँडालु, मुला, यो गान्ठा मुला, ग्रेप्स, एभ्रिथिङ, फलफुलहरूदेखि लिएर सबै छ यहाँ। तुझे कुछ लेना है? मैं प्राइस पूछूं, कुछ लेना है तुझे? हाँ? गाउँछ गीत नेपाली, ज्योतिको पंख उचाली, जय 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 जय। यहाँ भित्रभित्र पनि हेर्नु यस्तो लभली हुन्छ नि ठाउँ चाहिँ, जहाँ गए पनि क्या, जहाँ गए पनि। अब म तपाईँलाई एक दिन यहाँ उता देखाउँछु, यहाँको जङ्गल देखाउँछु, तपाईँ छक्कै पर्नुहुन्छ क्या तपाईँहरू। पुरै जङ्गलभरि क्यामेरा छ क्या, क्यामेराहरू। अनि बाटो यस्तो खतरा छ कि जङ्गलको बाटोमा पनि हिलो फोहोर छैन, त्यस्तो खतरा छ पुरै जङ्गलमा।
ल हेर्नु, यहाँ त पार्क पनि कस्तो दामी बनाएको छ। अहिले चाहिँ अब यहाँ म मेडिटेसन जोनमा पुगेँ। हिँड्दा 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 यस्तो दामी अँध्यारोमा अब यहाँ चाहिँ केही छिन म एकछिन यसो बस्छु। आजको भ्लग चाहिँ अब म यहीँ एन्ड गर्छु। भोलिको भ्लगमा भेटौँला guys. Wish you all have a good night. Bye bye.